मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
यिनले केही पनि गर्दैनन् सर। यिनले देश खाइसके, देश बेचेर खाइसके, गरिबलाई यिनलाई गर्दैनन्। त्यही भएर जे गर्छन् राजाले गर्छन्, राजा चाहियो।
आयो भने चाहिँ देशलाई केही गर्छन् जस्तो लाग्छ लाग्दैन?
उहाँहरूले गर्नुहुन्छ, गर्नुहुन्छ, दुर्गा प्रसादजीले नै गर्नुहुन्छ। तर रविजीलाई त जेलमा हालेको छ, कहिले कहाँ पुर्याएको छ, कहिले कहाँ पुर्याएको छ, यो सबै मार्ने षड्यन्त्र हो सर। यिनीहरूले जसरी मदन भण्डारीलाई मारे त्यसरी नै मार्न खोजेका हुन्, तर सक्दैनन् मार्न यिनीहरूले।
के भन्नुहुन्छ आम जनता जो घरमा बसेर हेरिरहनु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ, जनतालाई के भन्नुहुन्छ?
मैले भन्छु, अब हामी जनताले राजालाई साथ दिनुपर्छ। जसरी भए पनि हामीले राजालाई गद्दीमा बसाल्नुपर्छ। बरु हामी मर्नको लागि तयार छौँ, हजुरहरू पनि आउनुहोस्, घरभित्र नबस्नुहोस्। म एउटा मजदुर गरेर खाने मान्छे हुँ, दिनभरि कमाएर बेलुका ल्याएर छोराछोरी पाल्ने मान्छे हुँ। तर म त आएको छु भने हजुरहरू पनि आउनुहोस्, ल हामी लड्न पर्छ। बरु मर्न परे मर्न तयार छौँ, गोली खान तयार छौँ। मेरो अनुरोध त्यही हो सर।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता आओ राजा ल्याऊ, जनता आओ राजा ल्याऊ।
यो कैलाली जिल्ला गौरीगङ्गा नपा 3 बस्ने लालबहादुर।
के राजा आउनै पर्छ त अब?
राजा आउनै पर्छ।
आउँछ आउँछ, एकदमै आउँछ।
आउनै पर्छ, चोर्नेहरू जानै पर्छ।
राजा किन आउनुपर्छ त?
हाम्रो देश भविष्यको लागि, हाम्रो
3-4 दिन भयो।
3-4 दिन भयो आन्दोलन क्या लागि आएको हो? कसले बोलाएको आन्दोलनमा? आन्दोलनमा कसले बोलाएको?
कसले आफ्नैले आयो।
आफ्नैले आयो। राजा चाहिन्छ?
राजा चाहिन्छ।
किन चाहिन्छ? गणतन्त्र ठिक भएन?
राजा चाहिन्छ।
किन ठिक?
देशको शान, देशको मान, इज्जत राख्नलाई राजा चाहियो भन्दिन्न।
राजालाई चाहियो,
चाहियो देशको शान्तिको लागि।
शान्तिको लागि।
यहाँ कहाँ बस्या?
नेताले हटाउनु, नेताले चाहँदैन।
11 अरब मात्रै थियो कर्जा, अहिले 27 खर्ब भयो। यो देशलाई बेचिसक्यो, सबै नवयुवकहरूलाई विदेश पठाइदियो। यहाँ जति फ्याक्ट्री काम थियो सबैलाई बेचेर के गरियो के गरियो थाहै छैन।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। नेपाली नागरिक मार्न पाइँदैन। राष्ट्रघाती गणतन्त्र खारेज गर, राष्ट्रघाती गणतन्त्र खारेज गर, राष्ट्रघाती गणतन्त्र खारेज गर, राष्ट्रघाती देशद्रोही देश चोर।
प्रस्तावनामा अघि आदरणीय नेता केशर विष्टले पनि भन्नुभयो, म तपाईलाई संवैधानिक प्रमाण दिएर भन्दैछु, नेपालको राजगद्दीका उत्तराधिकारी भनेको आर्य संस्कृति हिन्दू धर्मका अनुयायी गद्दीनसीन श्रीपाद बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेर संविधान र कानुनले भनेपछि अब राजा यो हुन्छ र त्यो हुन्छ, यो बहसको विषय होइन। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। म तपाईहरूलाई निवेदन गरौँ, राजा ज्ञानेन्द्र हरेक गाउँ जिल्लामा जाँदाखेरि श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ ब्यानर लेखेको हुन्छ होइन? त्यो देशमा गणतन्त्रको सिडिओ पनि त छ, त्यो गणतन्त्रको प्रहरी पनि त छ। राजा भनेर जनताले स्वागत गर्दा त्यो सेना र प्रहरीले त सुरक्षा दिइराखेको छ। गणतन्त्र कहाँ छ मलाई भन्नुहोस् त? देखिन्छ कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ सानो पुन साचलिकन तँलाई मालम छ कि यो। मैले अब अलिकति बुझेको छु कुरा, दुई लाइन बोलेर मैले मेरो कुरा टुङ्ग्याएँ। भर्खरै हामी रैती हुन चाहन्नौँ, हामी वंशवादमा विश्वास गर्दैनौँ भन्नुहुन्छ गणतन्त्रवादी साथीहरू। म तपाईँहरूलाई निवेदन गरौँ, हिजो मात्रै बजेट भाषण भयो। यो देशका राष्ट्रपति र उपराष्ट्रपतिको लागि यो अहिलेको बजेटमा 2 अर्ब 46 करोड 40 लाख त्यो परिवार पाल्नलाई पैसा तिर्दै हुनुहुन्छ। राष्ट्रपतिको लागि, राजाको लागि त उपराजा हुँदैन नि, राष्ट्रपतिको त उपराष्ट्रपति पनि हुँदो रहेछ। राजा एउटा भयो भने कमसेकम 20-25 वर्ष राज्य सत्तामा बस्ला। त्यो 5 वर्ष यदि राष्ट्रपति र उपराष्ट्रपति तान्नुभयो भने त्यो 25 वर्षमा तपाईँले 10वटा परिवार आजीवन पाल्नुपर्छ। कुन कुन परिवार पाल्छौ? हामीले त एउटा परिवारको कुरा गरेका। यसै कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। अहिले भर्खरै विद्यादेवी भण्डारीजी चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चीन भ्रमणमा चीनका नेताहरूसँग कुरा गर्दा त्यहाँ बुद्ध धर्मका अनुयायीहरूको व्याख्या र विश्लेषण गर्नुभएको छ विद्यादेवी भण्डारीजीले। तर भगवान बुद्ध राजा शुद्धोधनको छोरा होइनन्। अनि भगवान बुद्ध पैदा गर्ने राक्षस त हामीले खोजेको 17,000का हत्यारा खोजेको होइन। यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुद्धत्वको देश, अनि त्यहाँबाट तपाईँ गणतन्त्रको प्रधानमन्त्री भएर पशुपतिनाथमा सुनको जलहरी चढाउँदा भगवान पशुपतिले तपाईँलाई श्राप दिनुहुन्छ होला कि वरदान दिनुहुन्छ होला, याद गर्नुहोस्। यसै कारणले गर्दा हामीले संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि तपाईँहरू समक्ष, आम नेपाली जनता समक्ष जे निवेदन गरेको छौँ, त्यसमा तपाईँहरूको निरन्तर क्रियाशीलता सहभागिताको लागि अपेक्षा गर्दै म।
कसैले ब्याङ्कमा पैसा लुकाउँछ, कसैले विदेशमा गएर।
सबले आफ्नै काम सोचिदिने हो भने देशप्रति कसले सोचिदिने? एउटा।
राजा नलिकन घर नजाने?
घर राजा घर जाने हामी।
जाने।
ओ हामीहरू राजाले सब ठोकिया छ।
ए